अधिकांश समयमा जातीय सङ्गठनलाई गोर्खा समाजको नेतृत्व गर्ने गोर्खे नेता र तथाकथित गाउँमा बस्ने बुद्धिजीवीहरूको मार्फतबाट जातीय सङ्गठनलाई समय समयमा विभाजनको सङ्गठन र गोर्खा जातिलाई टुक्रा टुक्रा पार्ने एउटा गम्भीर षड्यन्त्र भन्ने हिलो छापाछाप भइरहेको हुन्छ। तर वास्तविकमा जातीय सङ्गठन खुल्ने आवश्यकता चाहिँ किन पर्यो भन्ने कुरा त्यो गोर्खा नेतृत्व गर्ने गोर्खे नेता होस् या गाउँमा बसोबास गर्ने तथाकथित बुद्धिजीवीहरूलाई पनि वास्तविकमा थाहा नभएको कुरा हो। किनकि एउटा जातिको संस्कार र संस्कृति केवल उसले गोर्खे भाषा बोल्दाखेरिमा मात्रै उसको संस्कार र संस्कृति बाँचिँदैन यो मोडर्न युगमा भन्ने कुरालाई चाहिँ आवश्यकतालाई बुझेकोले गर्दाखेरि चाहिँ जातीय सङ्गठन आज आसामको भेगमा राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, तामाङ, शेर्पा, मुखिया, कामी, दमाई, सार्की, गाइनी, माझी, भुजेल, जोगी, सार्कीहरूले बाध्यतामा खोलिएको एउटा जातीय सङ्गठन हो, जसको मूल उद्देश्य र लक्ष्य गोर्खा जातिमा टुक्रा टुक्रा गर्नु होइन, गोर्खा समाजमा भिन्नता विभिन्नता ल्याउनुको लागि पनि होइन। वास्तविकमा आफ्नो संस्कार र संस्कृति, भाषा र मर्यादा मरिरहेको बेलामा यसलाई उत्थापन गर्नुहोस् भन्नेको निम्ति चाहिँ खुलेको एउटा सङ्गठन हो। 30,000 सालभन्दा पुराना सभ्यताको बोकेको जातिले यदि आज आसामको भेगमा आफ्नो जाति, संस्कार र संस्कृति बचाउनु पर्छ भनेर अगाडि निक्लिन्छ भने त्यसलाई हामीले जाति विभाजन या जातिद्रोह भन्नु सकिँदैन। वास्तविकमा त्यो मानिसको मनमा आफ्नो जातिप्रतिको भएको सभ्यता र संस्कृति, भाषा र रिमथिम र उसको बाबा बाजेले गरिरहेको पूजापाठ र धर्मलाई बचाउने एउटा सङ्कल्पको यात्रा हो। तर यही सङ्कल्पको यात्रामा हिँड्दाखेरि अधिकांश गोर्खा समाजको तथाकथित गोर्खे नेता, जसलाई लाग्छ कि उसको राजनीति भविष्य खतरामा छ क्या हो भन्ने जतिखेर गरिब मानसिकता उसको टाउको गिद्दीमा पलाउँदाखेरि त्यो मानिसहरूले चाहिँ भन्छ कि जातीय सङ्गठन विभाजनको सङ्गठन। तर वास्तविकमा उदाहरण स्वरूपमा हेर्नु गयो भने विभाजन कसले गरेको थियो भन्दाखेरि 2016 सनको अगाडि यदि आसामको भेगमा तपाईँ हेर्नु चाहन्छ भने अखिल असम गोर्खा जनजाति छात्र सङ्घ या Gorkha Tribal Development Association of आसामको जन्म लग्न नहुने अगाडिको आसामको इतिहास हेर्नुभयो भने तपाईँले कुनै पनि रङ्गमञ्चमा, कुनै पनि रमाइलो तिहारमा, कुनै पनि टोल टोलमा भएको गोर्खा संस्कार र संस्कृतिको आयोजनमा तपाईँले राईको संस्कृति झल्क, राईको संस्कृति तपाईँले देख्नु पाउनु थिएन। तपाईँले लिम्बू, तामाङ, गुरुङ, मगर, शेर्पा, मुखियाहरूको संस्कार र संस्कृतिको प्रदर्शनी कहिले पनि देख्नु पाइन। किन भन्ने ठुलो प्रश्न जतिखेर तपाईँको मनमा लाग्छ नि, त्यतिखेर तपाईँलाई सहीमा जातीय सङ्गठन वास्तविकमा हरेक त्यो जातिको खुल्नु नै बाध्यता हो। यो रहर र करले होइन, जातीय सङ्गठन हाम्रो बाध्यता हो। हाम्रो बाध्यताको सफलता हेर्नुहोस् न, आज आसामको भेगमा 36 फाउन्डेसन डे सेलिब्रेसन गरिरहेको छ पूर्वाञ्चल तामाङ बौद्ध सङ्घले, जसले वास्तविकमा तामाङलाई तामाङको धर्म सिकाएको छ। जसलाई भन्नु चाहन्छ संक्षेपमा भन्दाखेरि जन्म र मृत्युमा मात्रै लामाको उपहारको माला मानेर नचलाउनुहोस् भन्ने पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको ठुलो सङ्घर्षले गर्दाखेरि आज लामा सभ्यता र सम्प्रदाय हाम्रो तामाङ सम्प्रदायको माझमा उचित र सम्मानीय ठाउँमा पुगेको छ। यदि यसरी नै हामीले मानिरहेको थियो भने सायद गोर्खा संस्थाहरूलाई नै हामीले गोर्खाकै हाम्रो जातीयको रिमथिम र परम्परा बचाइदिन्छ भन्ने यदि आशा र ढोगमा बसेर बसिरहेको थियो भने आज सायद 30,000 साल पुरानाको सभ्यता मरिसक्थ्यो। र यो नमरोस् भनेर नै हाम्रो जातीय सङ्गठन खुल्ने बाध्यता हो। वास्तविकमा बुझ्नेले बुझ्दछ, नबुझ्नेलाई के भन्नु सक्छ, होइन? एउटा संस्कार र संस्कृति उत्थापना गर्दाखेरि तपाईँ यति सजिलो पनि छैन। जातीय सङ्गठन गर्नु यति सजिलो कर्म चाहिँ होइन। It's a very big challenging movement हो, जसमा तपाईँको केवल तपाईँको जाति मानिस नै हुन्छ र तपाईँको जाति मानिसले नै तपाईँको विरोधिता पनि गरिरहेको हुन्छ। तर जे नहोस्, हाम्रो लिम्बू महासभा आसाम होस्, किराँती राई महासभा आसाम होस्, या हाम्रो अखिल असम गुरुङ तामु संस्था किन नहोस्, या अखिल असम मगर सङ्घ किन नहोस्, या अखिल असम शेर्पा एसोसिएसन किन नहोस्, या हाम्रो पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ किन नहोस्, या भारतीय कामी परिसङ्घ किन नहोस्, उहाँहरू सबैजनालाई हृदयबाट सम्मान ढोग जनाउँछु। र तपाईँहरूले गरिरहेको सङ्घर्षले गर्दाखेरि आज हाम्रो तामाङले होस्, या राईले होस्, या गुरुङ, मगर, नेवार, शेर्पा, मुखिया, कामी, दमाई, सार्की, गाइनी, माझी, भुजे, जोगीले आफ्नो भाषा बोल्न सिक्ने प्रयास गर्दैछ। यो सबैभन्दा ठुलो सफलता हो जातीय सङ्गठनको। तामाङले ताम्लिङको भाषा बोल्दैमै गोर्खा विभाजन हुँदैन महादेव भन्ने चाहिँ उदाहरण हो। तामाङले सत्यनारायण पूजा पात्दाखेरि मात्रै ऊ गोर्खा हो भन्ने सभ्यताबाट हामी निक्लिने प्रयास गर्दैछौँ। र यो निक्लिने प्रयासमै अखिल असम गोर्खा जनजाति छात्र सङ्घले किराँत र मङ्गोलियनको युवा जमातलाई युनाइटेड प्लेटफर्ममा आएर आफ्नो संस्कार र संस्कृति र साथैमा आफ्नो कन्स्टिट्युसन र फन्डामेन्टल राइट्सको निम्ति पनि आवाज बुलन्द गर्नुपर्छ भन्ने मात्रै त खोजेको थियौँ। तर 22 र 23 सालको उमेरमै मेरो निधारमा यो त जाति विद्रोही र जाति गद्दार भनेर ट्याग लगाइदियो, त्यसको लागि पनि धन्यवाद छ। र वास्तविकमा आज यो खास विशेष गरेर यो भिडियोमा चाहिँ हाम्रो 36 फाउन्डेसन सेलिब्रेसन भइरहेको पूर्वाञ्चल तामाङ बौद्ध सङ्घलाई हृदयबाट धन्यवाद ज्ञापन गर्नुको लागि वास्तविकमा बनाएको भिडियो र पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको अल the founders members र स्वर्गीय दिल्लीराम योन्जनज्यूलाई र साथैमा हाम्रो नाना रिना घिसिङज्यूलाई होस्, यहाँ विभिन्न संस्थाबाट जोडिएको, हाम्रो डे वानबाट जोडिएको हाम्रो सम्पूर्ण परिवारलाई नै हृदयबाट सम्मान र तपाईँहरूले गरेको सङ्घर्षले गर्दाखेरि आज हामी सम्पूर्ण परिवारको माझमा तामाङले आफ्नो भाषाको माथि गम्भीरता लिएको छ, तामाङले आफ्नो संस्कार र संस्कृति र आफ्नो धर्मलाई चिन्ने ठुलो प्रयास गरेकोमा हाम्रो पूर्वाञ्चल तामाङ बौद्ध सङ्घलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण परिवारलाई भन्न चाहन्छु, वास्तविकमा जातीय सङ्गठन is not a division or a clash of a community. यो त रुट्स हो, उसले आफ्नो रुट्सलाई बचाउने प्रयास गर्दैछ। र जतिखेर यो प्रयास हुँदाखेरि तपाईँलाई आफ्नो यदि राजनीति खतरामा लाग्छ भने तपाईँको राजनीतिको ढोका बन्द गर्दा पनि हुन्छ। धन्यवाद।